उपाध्यक्षजी, यहाँलाई रेडियो रविको समाचारमा स्वागत छ।
धन्यवाद हजुर।
उपाध्यक्षज्यू, अहिले आर्थिक वर्ष 2079-80 को त अन्तिम चरणमा भन्दा पनि सकिन लागेको अवस्थामा छौँ होइन? यस वर्षका योजनाहरूको अवस्था कस्तो पाउनु भएको छ, जानकारी गराइदिनुहोस् न।
80 साल असार 24 गतेसम्ममा सबै जति पनि काम सम्पन्न भएका योजनाहरू चाहिँ भुक्तानी प्रक्रियाहरू सबै भइसकेको छ। केही एक दुईवटा योजनाहरू चाहिँ बाँकी रहेकाहरू चाहिँ कुनै योजनाहरू चाहिँ सम्पन्न नभएको अवस्थाकोहरू चाहिँ कुनै रहेको अवस्था छ।
हजुर,
अरू प्राय प्राय पालिकाबाट सञ्चालन भएका, प्रदेशबाट सञ्चालन भएका र सङ्घीय सरकारबाट सहयोग भएर सञ्चालन भएका योजनाहरू लगभग लगभग 90% जति नै योजनाहरू सबै सम्पन्न भएको अवस्था छ।
कस्तो योजनाहरू चाहिँ सम्पन्न हुन नसकेको हो उपाध्यक्षज्यू, त्यो पनि जानकारी गराउनुहोस् न।
सम्पन्न नभएको भनेको चाहिँ क्रमागत योजनाहरू, बहुवर्षीय योजनाहरू हुन्छन्।
हजुर
जस्तो एसआइपीको योजनाहरू छ। एसआइपी भन्नाले स्मल इरिगेसन प्रोग्राम भन्छ, सानो सिँचाइ कार्यक्रम।
हजुर
त्यो चाहिँ क्रमागत योजनाहरू भएकोले त्यो चाहिँ अब यो वर्ष पनि फेरि रनिङमा छ।
हजुर
त्यो कृषि सिँचाइ अन्तर्गतको योजनाहरू चाहिँ बाँकी रहेको छ।
हजुर। यहाँ त अनुगमन समितिको संयोजक पनि हुनुहुन्छ होइन? अनुगमन गर्ने क्रममा यसपटकका योजनाहरूको कार्य सम्पादनमा कतिको चित्त बुझ्दो पाउनु भएको छ तपाईँले?
उपभोक्ताहरूले गरेको कामहरू लगभग लगभग प्रायः सबै राम्रै नै बनाएको अवस्थामा भेटाइयो होइन।
हजुर,
अनुमान गर्दाखेरि विशेष गरी सबैभन्दा राम्रो काम चाहिँ यो एसआइपीको काम चाहिँ साह्रै राम्रो काम भएको देखियो।
यसरी अनुगमन गरिरहँदा कतिको चुनौतीसँग सामना गर्नु पर्दो रहेछ त उपाध्यक्षजी?
अनुगमन त स्वभावले अलिक जटिल प्रक्रिया हो, किनभने अब अनुगमनमा धेरै विषयहरूको अनुगमन हुन्छ।
हजुर हजुर
विशेष गरी अब अलिकति कठिन अनुगमन, अलिक अप्ठ्यारो अनुगमन चाहिँ एसआइपीकै हो। अब सिँचाइ अन्तर्गत अब धेरै लामो ठाउँसम्म जानुपर्ने, खोला को मुहानहरूसम्म पुग्नुपर्ने, फेरि त्यसमा पनि कतिपय ठाउँहरू चाहिँ कतिपय योजनाहरू चाहिँ एकदमै भिरहरू, पहाडहरू अनि पहिरो जाने ठाउँहरू अनि कतिपय त हिँड्ने ठाउँ पनि नभएर एकदमै गाह्रो गाह्रो हुने अवस्थामा पनि अनुगमन गर्नुपर्ने अवस्था हुन्छ।
हजुर हजुर
तर अरू सडकहरू भन्दा, खानेपानीहरू भन्दा चाहिँ एसआइपीको चाहिँ अनुगमनमा अलिकति गाह्रै हुँदो रहेछ।
हजुर। अनि बर्खा मासमा नि भयो होइन, यसपटक अलिकति बढी पनि वर्षा भएको कारणले गर्दा विकासका योजनाहरूमा यो वर्षाले काहीँ कतै असर पुर्याएको त पाउनु भएन होला नि त?
त्यस्तो ठुलो क्षतिको रूपमा चाहिँ कहीँ त्यस्तो असर गरेको पाइएन। अब मुहानमा अलिअलि ठुलो पानी वर्षा हुँदाखेरि चाहिँ मुहानमा त्यो एसआइपीको चाहिँ सिँचाइको अलिअलि मुहानमा अलिअलि अब त्यो खोलाभरिले त्यो छेकेको वालहरू अलिअलि समस्या ल्याउने, तर त्यस्तो ठुलो गम्भीर त्यस्तो केही भेटिएन। सडकहरू पनि त्यस्तो आएन, यसै पनि त्यस्तो केही देखिएन।
हजुर। अनि यसपटक वर्षायाममा हुने यो जोखिमलाई न्यूनीकरणको लागि गाउँपालिकाबाट के पहल भएको छ त्यो पनि जानकारी गराउनुहोस् न।
अब यो विपद न्यूनीकरणको लागि चाहिँ गाउँपालिकामा चाहिँ आपतकालीन यो सूचना केन्द्र जस्तो एउटा व्यवस्था भएको छ। यो चाहिँ नेपाल रेडक्रस सोसाइटी र विश्व खाद्य संस्थानको सहयोगमा प्राप्त भएको र उहाँहरूको सहजीकरणमा त्यो स्थापना गरिएको छ। तर अहिले चाहिँ कर्मचारी विहीन भएको छ। कर्मचारी अस्ति चाहिँ डब्लुएचओले राख्ने भनेर एकजना कर्मचारी राखेको थियो, फेरि नराख्ने भनेर त्यो कर्मचारी फेरि नराख्ने भन्ने कुरा आएर फेरि कर्मचारी अहिले रहेको छैन। पालिकाले आफैले राख्ने कुरामा चाहिँ अब यो आर्थिक वर्षमा अब के हुन्छ, उहाँहरूले नराख्ने भने हामीले राख्नुपर्ने हुन्छ।
हजुर
र अस्ति 2078 सालको त्यो बाढी पहिरोले बढी प्रभावित क्षेत्र मिक्लाजुङ भएको कारणले गर्दा नेपाली रेडक्रस सोसाइटी र डब्लुएचको सहयोगमा चाहिँ विभिन्न अब यो सूचना दिने साइरनहरू, कति पानी पर्न सक्ने सम्भावना हुन्छ भन्ने खालको जानकारी दिने सामग्रीहरू पनि उपलब्ध गराइदिनु भएको छ।
हजुर हजुर
अनि त्यो पनि व्यवस्थापन हुँदैछ पालिकामा।
हजुर। अलिकति यो अनुगमनकै कुरा जोडौँ उपाध्यक्षज्यू। अनुगमन गर्ने क्रममा विकासका योजनाहरूको समितिभित्र कति त आफ्नै पार्टीका पनि हुन सक्छ होइन, कति आफन्तहरू पनि पर्न सक्नुहुन्छ, कतिको सहज असहज छ काम गर्न?
हाम्रो पनि टिम हुन्छ, उपाध्यक्ष संयोजक रहने व्यवस्था छ, अनि इन्जिनियर हुन्छ योजना शाखा, त्यसपछि फेरि अब अनुगमन समितिमा चाहिँ जनप्रतिनिधि अरू साथीहरू पनि हुनुहुन्छ, कार्यपालिका सदस्यहरू, वडाध्यक्षहरू पनि हुनुहुन्छ।
हजुर।
त्यसले गर्दाखेरि त्यहाँ अब हामीसँग योजनासँग सम्बन्धित कुरा हो, गुणस्तरसँग सम्बन्धित कुरा हो, दिगोपनासँग सम्बन्धित कुरा हो। त्यसैले गर्दा अब यो नातावाद, कृपावाद, पार्टीका कार्यकर्ता भन्दा पनि हामी चाहिँ कामलाई हेर्ने हो, गुणस्तरलाई हेर्ने हो र प्राविधिक।
मापदण्ड अनुसार बनेको छ छैन त्यो हेर्ने हो, समयमा र निर्धारित समयमा काम सम्पन्न भएको छ छैन त्यो हेर्ने हो।
हजुर।
अहिलेसम्म त्यस्तो कुनै पनि त्यस्तो केही आएको छैन। हामीले चाहिँ अब यो हाम्रो यसरी गरिदिनुपर्छ उसरी गरिदिनुपर्छ भन्ने त्यस्तो केही आएको छैन। हामी सिस्टममा जस्तो काम गर्नुपर्नेछ अब त्यो हिसाबले हामीले काम गरिरहेछौँ।
हजुर। भनेपछि समग्रमा आर्थिक वर्ष 2079-80 का विकासका योजनाहरूको अवस्था सन्तोषजनक नै रह्यो होइन त उपाध्यक्षज्यू?
मोटामोटी हामीले सञ्चालन गरेका आयोजनाहरू सम्पन्न गर्न सफल भएका छौँ।
अनि यस पटकको बजेटले चाहिँ मिक्लाजुङ गाउँपालिकालाई कसरी अगाडि बढाउँछ होला त उपाध्यक्षज्यू?
अब बजेट यसपालि घटेर आएको छ। चालु 79-80कै योजनाहरूको समानीकरणको पैसा नआउने, अलिक कमै आउने भनेर फेरि जानकारी गराएको थियो। पछि सङ्घ र प्रदेशबाट आउनुपर्ने पैसा सबै आइदिएन। नआएको कारणले गर्दा कि कतिपय योजनाहरू चाहिँ अल्झिएको अवस्थाहरू छ। यो 80-81को चाहिँ हामीले बजेट जम्मा 57 करोड 10 लाख 90 हजारको प्रक्षेपण गरेका छौँ। यसमा अब सङ्घीय संसद त 33 करोड 33 लाख छ, अनि प्रदेशको चाहिँ 2 करोड 35 लाख गरेर जम्मा 35 करोड 68 लाख 70 हजार चाहिँ सशर्त अनुदान छ।
हजुर। हजुर।
त्यो पैसा चाहिँ चलाउनै नमिल्ने हो।
हजुर।
यो चाहिँ अब तलब भत्तादेखि लिएर अन्यमा खर्च हुन्छ। हाम्रो पालिकाले बनाउने बजेट बनाउने भने चाहिँ अब यो समानीकरण अनुदान चाहिँ सङ्घीय र प्रदेशबाट प्राप्त भएको जम्मा आन्तरिक स्रोत समेत गरेर 21 करोड 42 लाख छ। यो पैसामा हामीले बजेट विनियोजन गर्ने र यो चालु आर्थिक वर्षमा 21 करोड 42 लाख रुपियाँको हाम्रो बजेट बन्छ र यसमा आर्थिक वर्षमा अब सङ्घ र प्रदेशबाट अस्ति पैसा नआएर धेरै योजनाहरू चाहिँ दायित्व सिर्जना भएको छ, काम सम्पन्न भएको छ, पैसा अब यो दायित्व सरेर आएको छ। गर्न 7 करोड जति, त्यो 21 करोडबाट 7 करोड जति त हाम्रो दायित्व रहेको छ यो एसआइपीको के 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 गरेर।
हजुर।
त्यसले गर्दा बजेट अहिले यसपालि चाहिँ कमै मात्रै छ।
हजुर। हजुर। उपाध्यक्षज्यू, अब अन्त्य अन्त्यतिर पनि आइसक्यौँ हामी होइन। तपाईँलाई अन्त्यमा मैले के सोध्न चाहेँ भने तपाईँ न्यायिक समितिको पनि संयोजक हुनुहुन्छ होइन, विशेष गरेर पालिकाले चाहिँ कस्तो खालका मुद्दाहरू हेर्ने हो त्यो पनि जानकारी गराउनुहोस् न।
हजुर। न्यायिक समिति चाहिँ एउटा स्थानीय निकायको एउटा अङ्ग नै हो। गाउँसभा अनि गाउँ कार्यपालिका अनि त्यस पछाडि न्यायिक समिति, तिनवटा अङ्गहरू हुन्छन् स्थानीय निकायको। जसरी सङ्घमा हुन्छ त्यसरी नै यो पनि एउटा स्वरूप हो। र न्यायिक समितिको चाहिँ संविधानले स्पष्ट व्यवस्था गरेको छ। संविधानको धारा 217 मा चाहिँ न्यायिक समिति रहने व्यवस्था छ स्थानीय निकायमा। र स्थानीय सरकार सञ्चालन ऐनको दफा 47 मा चाहिँ न्यायिक समितिको काम कर्तव्य अधिकार व्यवस्था गरिदिएको छ। र त्यसमा चाहिँ विशेष गरी अब यो सामान्य प्रकृतिका विवादहरू, फौजदारी र सार्वजनिक अपराधभन्दा बाहेकका र स्थानीय सरकार सञ्चालन ऐनले तोकेका क्षेत्राधिकारहरू मात्रै न्यायिक समितिले हेर्ने व्यवस्था गरेको छ।
हजुर। हजुर।
चाहिँ हामीले हेर्नु मिल्छ।
हजुर। हजुर। मिक्लाजुङ गाउँपालिकाको केसमा हेर्ने हो भने होइन, तपाईँको कार्यकाल पनि लगभग एक वर्ष त बित्न लाग्यो होइन, बित्यो पनि भनौँ न। यो अवधिसम्म रहिरहँदाखेरि मिक्लाजुङ गाउँपालिकामा कस्ता कस्ता केसहरू अहिलेसम्म आए होइन, ती केसहरूलाई कसरी हेरिरहनु भएको छ त्यो पनि जानकारी गराउनुहोस् न।
त्यस्तो ठुलो विवादहरू चाहिँ आएको छैन। दुई चारवटा विवादहरू आएका थिए। हामीले दुईटा केस चाहिँ मेलमिलाप गराएका छौँ।
हजुर।
एउटा त्यही साँधमा चाहिँ अर्काले रुख काटेको भन्ने विषय एउटा विवाद थियो, त्यो रवि आसपासकै छिनोफानो भएको छ। अर्को श्रीमान समिति बिचको एउटा विवाद आएको थियो, त्यो दुईटा विवाद चाहिँ मिलाएको छ। अरू अब अर्को विवाद चाहिँ त्यो एउटा योजना सम्बन्धी त्यो चाहिँ भर्खर उजुरी दर्ता भएकोले त्यो प्रक्रियामा रहेको छ।
हजुर। अनि उपाध्यक्षजी, तपाईँ अब संयोजक हुनुहुन्छ सबै क्षेत्रको होइन, यता अनुगमन क्षेत्रको पनि संयोजक हुनुहुन्छ, न्याय समितिको पनि संयोजक हुनुहुन्छ। यसरी संयोजक भएर काम गरिरहँदाखेरि आफ्नो अनुभव पनि सुनाउनुहोस् न तपाईँको।
अब न्यायिक समितिको संयोजक 12-13वटा भन्दा 15-16वटा क्षेत्रको संयोजक भइँदो रहेछ यो स्थानीय सरकारमा।
हजुर।
अनि अब संयोजकको भएको नाताले अब सबै क्षेत्रमा अनुगमन गर्ने हेर्ने काम त परि नै हो जिम्मेवारीको हिसाबले। त्यति मात्र नभएर अब यो लैङ्गिक हिंसा न्यूनीकरण सम्बन्धी, त्यस पछाडि बाल अधिकार सम्बन्धी यी सबै क्षेत्रहरूको पनि उपाध्यक्षले संयोजक हुँदो रहेछ। त्यस पछाडि अब यो रोजगारसँग सम्बन्धित कुराहरू होइन, अनि लघु उद्यम विकासको कुराहरूमा सामी परियोजना कार्यक्रमहरू पनि उपाध्यक्ष संयोजक राखिएको छ।
हजुर।
र अहिले यो अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम छ, त्यसको पनि उपाध्यक्ष नै संयोजक रहेको हुन्छ। यो बजार अनुगमनको पनि उपाध्यक्ष, अनि यो मल व्यवस्थापनको पनि उपाध्यक्ष, धेरै क्षेत्रको उपाध्यक्ष चाहिँ संयोजक भइँदो छ। र काम गर्दै जाँदाखेरि अब अहिले धेरै क्षेत्रमा, अब अपाङ्ग क्षेत्रमा हेर्न भने हामीले मिक्लाजुङ गाउँपालिकाको 8 वडाहरूमध्ये अब 1 र 2 बाहेकको सबै अपाङ्गहरूलाई अपाङ्ग पहिचान गर्ने र परिचय पत्र वितरण गर्ने काम सम्पन्न भएको छ।
हजुर।
त्यसै गरी अब सामी परियोजनामा चाहिँ अहिले वित्तीय साक्षरता र मनोसामाजिक कार्यक्रम सञ्चालन छ मिक्लाजुङ 7 र 8मा। अनि मुढा बुन्ने तालिमहरू चाहिँ अपाङ्गहरूलाई तल मिक्लाजुङ 7 र 8मा त्यो पनि कार्यक्रम सञ्चालन सम्पन्न भएको छ। अरू अब यो अर्को एउटा कार्यक्रम हाम्रो नयाँ कार्यक्रम सञ्चालन यसपालिदेखि सुरु भयो, यो पुनः एकीकरण भन्ने कार्यक्रम छ। वैदेशिक रोजगारबाट फर्केर फेरि नजाने श्रमशील र पुँजीका उद्यमशील गर्न चाहने युवाको लागि पनि त्यो कार्यक्रम हामीले भर्खरै सञ्चालन गरेर सम्पन्न गरेका छौँ वैदेशिक रोजगार बोर्डको सहयोगमा र पालिकाको साझेदार कार्यक्रम, यसको पनि संयोजक उपाध्यक्ष नै। जे होस्, अब जनतासँग भेटघाट गर्दाखेरि बुझिँदो रहेछ उहाँहरूको समस्याहरू, व्यक्तिगत समस्याहरू, सामाजिक धेरै कुराहरूको चाहिँ अनुभूति हुँदो रहेछ। अब त्यो अनुसारको हामीले गाउँमा गाउँ कार्यपालिका समस्याहरू छलफल गरेर कार्यक्रमहरू बनाउने काम गर्दै आएका छौँ। अहिले अब गर्ने प्रयत्न गरिरहेको त्यस्तै त्यस्तै नै छ कामहरू त।
हजुर, हस् त उपाध्यक्षज्यू, यहाँले अति व्यस्तताको बावजुद पनि समय दिनुभयो होइन, महत्त्वपूर्ण जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद छ रवि। रेडियो एफएम, स्थानीय एफएम जसले चाहिँ हाम्रो अब प्रतिनिधिहरूले गरेका क्रियाकलापहरू, गाउँपालिकाले गरेका क्रियाकलापहरू चाहिँ जनता समक्ष सुनाउने जमर्को हिजोदेखि गर्नुभएको छ, आजसम्म गरिराख्नु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद।
हस्।